Hello guys, what's up, this is Sagar. अनि आज हामी कुरा गर्दैछौँ कलेजहरूको रियालिटीको बारेमा कुरा गरौँ न होइन। सुरुमा हामी चाहिँ जति पनि कुराहरू सिक्छौँ नि कलेजमा, त्यो चाहिँ हामी रियल वर्ल्डमा जब काम गर्न जान्छौँ, जब प्रोजेक्टहरू ह्यान्डल गर्छौँ, त्यतिखेर चाहिँ जस्ट 10% मात्रै युज हुन्छ क्या, बाँकी 90% भनेको त आफैले पढेर जानुपर्ने हुन्छ। सो यहाँ मेरो अगाडि चाहिँ एउटा सिक्ने ठाउँ, एउटा प्लेटफर्म हुन त धेरै ठाउँहरूबाट सिकिन्छ होइन, एउटा प्लेटफर्म छ युडेमी, जसमा चाहिँ हामी जाँदाखेरि यहाँ धेरै कुराहरू सिक्न सकिन्छ, धेरै जुनसुकै टपिकको पनि बारेमा होइन, धेरै कुराहरू छ। सो हामी यहाँदेखि धेरै कुरा सिक्न सक्छौँ। तर यहाँ चाहिँ के छ भने हामीले कोर्स किन्नुपर्ने हुन्छ होइन। तर तपाईँहरूलाई यो थाहा छ छैन, म एक दुईवटा कोर्स देखाउँछु जुन चाहिँ एकदम फ्री छ होइन, फ्री छ, यहाँ यस्तो फ्री छ। यो कति टु आवर्सको कोर्स यहाँ फ्री रहेछ होइन। अर्को छ अब यो 26 आवरको फ्री छ क्या यहाँ होइन, 26 आवर्सको कोर्स यहाँ फ्री छ होइन। अब युडेमीमा चाहिँ हामी नर्मली प्रिमियम कोर्स पैसा तिरेर सिक्ने हो नि त, तर यहाँ फ्री कोर्स पनि हुँदो रहेछ। किन त भन्दाखेरि कुनै पनि जब मान्छेले कोर्स बनाउँछ नि, त्यसमा यो कोर्स कस्तो छ डाइरेक्ट मान्छेले त किन्न चाहँदैन होइन। सो उनीहरूले के गर्छन् भन्दाखेरि सुरुमा चाहिँ कोर्स फ्रीमा राखिदिन्छन् ताकि त्यो कोर्स हेरोस् अरूले, अनि त्यसपछि रिभ्यू दियोस्, अनि राम्रो रिभ्यू आएपछि त्यसलाई चाहिँ डलरमा चाहिँ म बेच्छु भनेर उनीहरूको सोच हुन्छ होइन। राम्रो रिभ्यू आएपछि त किन्छ नि त मान्छेले, तर सुरुमै त किन्दैन, कस्तो छ कसको कस्तो होइन। सो रिभ्यूको लागि पनि उनीहरूले चाहिँ यस्तो कोर्सलाई फ्रीमा राखेको हुन्छ र यो फ्रीमा राखेको बेला चाहिँ हामी यो कोर्सहरूलाई क्याच गर्न सक्यौँ भने चाहिँ त्यतिखेर हाम्रो धेरै कुराहरू फ्रीमा सिक्न सक्छौँ। सो अहिले चाहिँ म कुरा गर्दैछु, जस्तो म यसलाई यो फ्रीमा छन् जुन छ नि यो कोर्स होइन, यो चाहिँ मैले कसरी पत्ता लगाएँ त कि यहाँ फ्रीमा पाइँदो रहेछ भनेर। त्यसको लागि चाहिँ एउटा वेबसाइट छ होइन, एउटा होइन, गुगलमा धेरै वेबसाइट छ, तर म आज एउटाको कुरा गर्दैछु। सो यहाँ चाहिँ के छ भने एउटा फ्री इङ्ग्लिस यो डिक्स युडेमी भन्ने वेबसाइट छ। यहाँ चाहिँ मैले क्लिक गरेँ होइन, अनि यहाँ क्लिक गरेपछि चाहिँ के आउँछ त भन्दाखेरि जति पनि फ्री कोर्सहरू युडेमीमा छ नि, लगभग यसले होइन, अब यसले जानेसम्मको चाहिँ, यसले पनि त भ्याएसम्मको चाहिँ के गर्छ भन्दाखेरि यहाँ फ्री कोर्सहरू यो यो छ भनेर अहिले अपलोड भइरहेछ, यो फ्री कोर्स छ, यिनीहरू फ्री कोर्स छ भनेर चाहिँ उसले यहाँ धेरै कोर्सहरूको बारेमा देखाइदिएको छ होइन। सो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यिनीहरू सब फ्री कोर्स हो है, यहाँदेखि थाहा हुन्छ। अब जस्तो popular last 5 popular free कोर्सहरू यहाँ देखाइरहेछ होइन, पपुलर 5 डेज लास्ट होइन, सो देखाइरहेछ। अनि ओके, हामी एउटा कुनै कोर्स होइन, यहाँ धेरै कोर्स छ, हामी पपुलर लास्ट 5 को कोर्सतिर हेरौँ। ओके ठिकै छ, इन्स्टाग्राम हामी धेरै चलाउँछौँ। सो इन्स्टाग्रामले कसरी बिजनेसको रूपमा रूपान्तर गर्ने भनेर चाहिँ छ रहेछ एउटा कोर्स। सो यसलाई मैले क्लिक गरेँ अनि त्यसपछि यो स्टेप हेर्नुहोस् होइन, फेरि तपाईँहरू झुक्किनु होला कि यो कसरी लोड, मतलब कसरी यो कोर्ससम्म युडेमीसम्म यसले पुऱ्याउँछ भनेर होइन। सो यहाँ चाहिँ उसले राखिदिएको छ हल्का इन्ट्रोडक्सन जस्तो। त्यसपछि म यसलाई टेक कोर्स गर्छु अनि टेक कोर्स गरेपछि यसले एउटा लिङ्कमा लगिदिन्छ, त्यो लिङ्क चाहिँ हुन्छ हाम्रो फ्री कोर्स। त्यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो युडेमीमा चाहिँ जान्छ होइन। सो अब यहाँ एउटा लिङ्क छ, म यसलाई क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यसले मलाई युडेमीमा लगिदियो। बेलुका अलिक हल्का नेट स्लो हुन्छ है मेरोमा चाहिँ, सो हेरौँ खुल्दैछ। सो अब यसरी हामी त्यस फ्री कोर्समा पुग्छौँ। अनि जस्ट तपाईँले गर्नुपर्ने के त भन्दाखेरि इनरोल now होइन। जस्तो म कुनै अब यो कोर्सलाई मैले इनरोल now गरेँ, ल मैले इनरोल थिचिदिएँ। अब यो इनरोल मात्रै गर्ने हो तपाईँले होइन। ओके, यहाँ लगइन भएर रहेन रहेछ, सो अहिले छोडिदिउँ। तपाईँहरू लगइन हुनुहुन्छ, तपाईँको युडेमीमा अकाउन्ट छ भने चाहिँ तपाईँले ठक्क यहाँदेखि इनरोल गर्ने बित्तिकै फ्री कोर्स पाउन सकिहाल्नुहुन्छ। तपाईँको लागि लाइफ टाइमसम्म एक्सेस हुन्छ त्यो कोर्स होइन। सो यो इन्स्टाग्रामको कोर्स छ, ओके यस आएन होइन, लाइक त यसरी नै हो। सो गाइज, कसरी फ्री कोर्सहरू होइन, युडेमीको फ्री कोर्स कसरी थाहा पाउने भनेर चाहिँ मैले एउटा टेक्निक पत्ता लगाएँ। त्यस्तै यस्ता वेबसाइटहरू धेरै हुन्छन्, जस्तो तपाईँलाई आइडिया भयो नि त होइन, अब आइडिया भएपछि तपाईँ खोज्नुहुन्छ नि त, खोजेपछि थाहा भइहाल्छ नि होइन। सो सुरुमा चाहिँ जुन आइडिया हुन्छ नि त्यही पाउन गाह्रो हुन्छ नि त। सो मैले चाहिँ के दिएँ अहिले, यसरी पनि फ्री कोर्सहरू पाउन सकिन्छ भन्ने आइडिया भयो नि त होइन। टोरेन्टहरूमा पनि पाउन सकिन्छ, तर त्यो चाहिँ हल्का इलिगल हो, त्यही कारण म चाहिँ लिगलको कुरा मात्रै गर्दैछु यहाँ। So guys, see you in the next video, take care.